नमस्कार, म कमलनयन भट्टराई। आदरणीय महानुभावहरू, सम्पूर्ण मित्रहरूमा म कमलनयन भट्टराईको हृदयदेखिको नमस्कार। आज म हेरिरहेको छु यो संसार सबै त्रसित छ, सबै ग्रसित छ। के कुराले भन्दा आफूलाई नचिन्नाले। सबै हेरिरहेको छ, खोजिरहेको छ, कसरी उत्कृष्ट हुन्छ। हरेकलाई हेरिरहेको छु म, योलाई त होला भनेर गयो, ऊ पनि त्यस्तै तडपिरहेको छ, ऊ पनि त्यस्तै तडपिरहेको छ। कोही कुनै पनि मान्छे नतडपिएको छैन, तर सबै कुरा आफैभित्र छ। यस कारणले हामी तडपिरहेका छौँ, रोइरहेका छौँ, ग्रसित भइरहेका छौँ। एकछिन पहिले म सोचिरहेको थिएँ, नेपालीहरू, अहिले नेपालीहरू होइन, संसारका मानव जातिहरू, सम्पूर्ण मानव जातिहरू तडपिरहेका छन्। यो भन्छ मलाई आउँदैन, अर्कोलाई हेऱ्यो त्यस्तै भन्छ, यसो हेरेर गयो, यो त एकदम पराकाष्ठ जान्ने होला। जब नजिकै गएर हेर्दै जान्छु, ऊ पनि रोइरहेको छ, ऊ पनि रोइरहेको छ, ऊ पनि रोइरहेको छ। कोही स्वास्थ्यको कारणले रोइरहेको छ खान नजानेर, कोही रोइरहेको छ हिँड्न नजानेर, कोही रोइरहेको छ बोल्न नजानेर, कोही रोइरहेको छ के गर्ने के गर्ने नजानेर। तर नजान्ने यहाँ कोही पनि छैन, आफैसित छ। ईश्वरले हरेक मान्छेलाई हरेक कुराको बीजारोपण गरेको छ, बीज सबैसँग छ, तर त्यसलाई मलजल र जगाउनाले नजगाउनाले हामी उत्पीडित भइरहेका छौँ। कुनै कुराको कमी छैन, सम्पूर्ण कुरा तपाईँ आफैसँग छ। तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँ आफैसँग छ। तर के हामीसँग छ भनेर कसले चाहिँ नि आफूले प्रयास नगरिकन प्राप्त गरेको छ? हरेक मान्छेले त्यो चाहेको कुरा सिक्ने, गर्ने र प्रयास जसले गरेको छ उसले त्यही पाएको छ। फेरि अर्को कुराको लागि अर्कोसँग सहकार्य गर्नु नै परेको छ। के लाग्छ भने म त जान्ने छु, म धेरै जान्ने भइसकेँ, कोही पनि जान्ने छैन, सबै जान्ने हुनुहुन्छ। बडा अचम्म लाग्ला तपाईँलाई। यसले भन्छ कोही पनि जान्ने छैन, सबै जान्ने हुनुहुन्छ। हो, कहाँ भने जुन कुरालाई तपाईँले अगाडि बढाउनको लागि आफै प्रयास गर्नुहुन्छ, त्यसलाई मलजल गर्नुहुन्छ, त्यसमा तपाईँ अनुसन्धान गर्नुहुन्छ, तपाईँलाई प्राप्त हुन्छ। ईश्वरले त्यो शक्ति दिएको छ। तर सबै कुरा तपाईँ नै हुन्छ, सबै कुरा तपाईँलाई नै हुन्छ, त्यस्तो त ईश्वरसँग पनि छैन। ईश्वरसँग पनि विभाजन गर्नुभएको छ उहाँहरूले। त्यसै गरी मान्छेमा पनि तपाईँमा त्यही शक्ति दिनुहुन्छ जुन कुरालाई तपाईँले प्रयास गर्नुहुन्छ। त्यसो हुनाले आज म आफ्नो कुरा गर्न चाहन्छु। यो कुरा म सम्पूर्ण मानव जगतलाई छर्न चाहन्छु, एकअर्कामा साटोपाटो गर्न चाहन्छु। किनभने मैले त्यो साटोपाटो गरेँ भने बाँच्नको लागि त एउटै कुराले हुँदैन, अरू कुरा पनि चाहिन्छ। त्यो कुरा अरूबाट मैले पाउँछु र मैले पनि त केही गर्नु पर्यो। त्यस कारणले म आफूसँग भएका कुरा यहाँहरूको अगाडि राख्न चाहन्छु। किनभने म जान्ने भएर होइन, यहाँहरूको सहयोग र सद्भावको जरुरी भएर। सहयोग र सद्भाव भएन भने म पनि केही पनि छुइनँ, तर म जतिसुकै जान्ने हो भनेर मैले घमण्ड गरे पनि मसँग पनि केही बाँकी रहँदैन। त्यस कारणले म यहाँहरूसँग सहयोग र सद्भावको लागि गर्छु र सम्पूर्ण मान्छेहरूमा पनि यो अवगत गराउन चाहन्छु, हामी जान्ने छौँ, मलाई सबै कुरा आउँछ, म सबभन्दा जान्ने भनेर जतिसुकै जान्ने होस् त्यो मान्छेले घमण्ड गर्नु, त्यही घमण्ड चाहिँ नि हाम्रो सबभन्दा ठुलो हानिकारक हो। त्यही कारणले हाम्रो समाज पछाडि भइरहेको छ, त्यही कारणले तपाईँ पछाडि हुनुहुन्छ। त्यस कारणले म आज शिक्षा क्षेत्रको कुरा गर्न गइरहेको छु। मैले धेरैतिर गएर हेरेँ, पढाइरहनु भएको साथीहरूले विद्यार्थीलाई आउँदैन, बडा अचम्म छ। तपाईँले पढाउँदा पढाउँदा जानुभयो, विद्यार्थी जान्दैनन्, ठुल्ठुलो कुरो गरेर जानुहुन्छ, धेरै सिकाएर जानुहुन्छ, विद्यार्थीलाई केही पनि आइरहेको हुँदैन। त्यहाँ मैले के पाइरहेको छु भने त्यहाँ हामी चुकिरहेका छौँ। म कति विद्वान छु त्यो देख्यो भने ओहो कस्तो राम्रो मान्छेले पढाएको, ओहो के के पढाएर गयो, मैले मेरो छोरालाई त मेरो बालबालिकालाई धेरै सिकाउनुहुन्छ उहाँले भन्ने तपाईँको समाजमा असर पर्छ र म फेम हुन्छु, म सक्षम हुन्छु भन्नुहुन्छ। त्यहाँ तपाईँ जसलाई जे सिकाइरहनु भएको छ त्यो सक्षम हुनु पर्यो। It is the matter. So that सम्पूर्ण क्षेत्रमा, शिक्षा क्षेत्रमा म एउटै अनुरोध गर्न चाहन्छु। अहिले यहाँ धेरै गरौँ भने धेरै समय जान्छ, धेरै कुरा जान्छ, एकैचोटि धेरै गयो भने केही पनि बुझिँदैन। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, तपाईँ जे सिकाइरहनु भएको छ, जे पढाइरहनु भएको छ, त्यो कुरा अर्कोले बुझ्यो कि बुझेन, कृपया यो कुरा राम्ररी हेरिदिनु भयो भने तपाईँले धेरै कुरो दिन सक्नुहुन्छ समाजको लागि, समाजले धेरै कुरो पाउँछ। हरेक ती मान्छे, ती मित्रहरूसँग अनुरोध गर्न चाहन्छु जो यो क्षेत्रमा लाग्नु भएको छ। तपाईँ बुक पब्लिस गर्ने साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ जे किताब बनाइरहनु भएको छ त्यो किताब कस्तो छ, त्यो किताब कसरी पढाउने र सजिलै गरी कसरी बुझ्छन् बच्चाहरूले, त्यो के सेन्टेन्सहरू तपाईँ तयारी गर्नुहोस्। जुन एउटा सेन्टेन्स सिकाउँदा, एउटा वर्ड सिकाउँदा 500 वर्ड उसले आफै क्रिएसन गर्ने क्षमता विकास गरोस्। र त्यो जो लेख्नुहुन्छ अथवा जे तपाईँ प्रसारण गर्नुहुन्छ, जुन बुक तयार गर्नुहुन्छ, त्यो कसरी चाहिँ त्यस्तो हुन्छ, तपाईँले त्यो तयार गरेको सेन्टेन्स अथवा तयार गरेका च्याप्टरहरू, तयार गरेका किताबहरू त्यस्तो कसरी हुन्छ त, त्यो फर्मुलासहित दिनुहोस् तपाईँ भन्ने सम्पूर्ण अनुरोध गर्दै र बुक पब्लिस गर्ने त किताब लेख्ने, पढाउने सम्पूर्ण मित्रहरूलाई यस क्षेत्रमा र यहाँ भएका हाम्रा देशका शिक्षा क्षेत्रमा लाग्नुभएका अथवा यो सरकार चलाउन लाग्नुभएका सम्पूर्ण मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु, यति मात्रै फेरि म भन्न चाहन्छु, तपाईँ जे चिज गर्नुहुन्छ त्यो कुरो अर्कोले लिन सक्छ कि सक्दैन, म विद्वान छु, म सक्षम छु, मैले राम्रो लेखेँ भन्नेतिर नजानुहोस्। त्यो कुरो कसरी चाहिँ इस्ट्याब्लिस हुनसक्छ त, कसरी सबैले बुझ्न सक्छन्? तपाईँ जुन गएर क्लासमा लिनुहुन्छ, पढाउनुहुन्छ, ती क्लासमा गएकाहरूले तपाईँ प्रुफ that गर्नुहोस्, तपाईँ त्यसलाई गरेर हेर्नुहोस्, गरेर देखाउनुहोस्। त्यसपछि त्यो फर्मुलासहित कसरी गर्नुभयो त, त्यो सहित तपाईँ लिएर आउनुहोस्। पक्कै मानव जगतको लागि एउटा यो देशको कुरा होइन, यो संसारका मानव जगतको लागि एउटा कल्याणकारी कार्य हुनेछ भन्ने अनुरोध गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। होस् त, धन्यवाद, नमस्ते। एकचोटि हाँसौँ, it is most important, laughing is good for health. Okay, all of you laugh me. सबैले मलाई साथ दिएर हेर्नुहोस् के हुन्छ। तपाईँले 10 दिनसम्म यो कुरालाई रेगुलर गर्नुभयो भने पक्कै तपाईँले केही पाउनुहुन्छ। पाउनु भएन भने मलाई तपाईँ भन्न सक्नुहुन्छ। ओके, यो हाँस्दा तपाईँ मात्रै हाँस्ने होइन, तपाईँ सँगसँगै तपाईँको विचारहरू हाँस्नुपर्छ, तपाईँका प्रत्येक अङ्ग प्रत्यङ्गहरू हाँस्नुपर्छ, तपाईँका प्रत्येक सेल्सहरू हाँसुन्। एकदम भित्रबाट आत्मालाई पुकार गर्नुहोस्, जम्मै जिउलाई हल्लाउनुहोस् हाँस्दा, त्यसपछि तपाईँ नहाँसो भन्दा पनि हाँस आउँछ। होस् त, धन्यवाद, नमस्ते, बाई।